डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
डाक्टर साहब, आगोले पोलेर घाइते हुनेको संख्या बढ्दै गरेको हो। हिजो आज धेरैजसो घाइते भएको घटनाहरू सुनिन्छ, कस्तो देखिन्छ अवस्था?
हाम्रो अनुभवमा चाहिँ निकै छन् बिरामीहरू बढेको। अब यो हरेक वर्ष चाहिँ बढ्ने क्रम भन्दा पनि कुनै वर्ष धेरै आउने, कुनै वर्ष कम हुने त्यस्तो चाहिँ देखिया छ। अनि अब मौसमको हिसाबलाई हेर्दाखेरि चाहिँ जाडोमा चाहिँ अब आगोले पोलेको बिरामीहरूको सङ्ख्या चाहिँ बढी देखिन्छ अरू बेलाहरूको तुलनामा चाहिँ।
पोलेर आउने बिरामीहरू कस्ता घटनाबाट आगलागी भएको पाइन्छ, बढी आएको पाइन्छ त?
अब यो चाहिँ अब महिला, पुरुष, बालबच्चा र बुढाबुढी अनुसार हुन्छ। बालबालिकामा बढी चाहिँ यो तातो पदार्थबाट, जस्तै यो तातो दुध भयो, तातो पानी भयो, तेलहरूबाट भयो, अथवा चाहिँ अब विकटबाट आएका बच्चाहरूमा चाहिँ अब आमाले खाना बनाइरहेछ, बच्चा खेल्दा खेल्दै गुडेर चुलो कहाँ गयो होइन, त्यस्तो चाहिँ पोलेर बच्चाहरूमा बढी देखिन्छ। त्यस्तै महिलाहरूमा चाहिँ खाना पकाउँदा पकाउँदै अब कपडामा आगो टिपेर जलन भएर खुट्टाको तल भाग बढी जसो चाहिँ पछाडिको भागहरू चाहिँ जलन देखिन्छ। पुरुषहरूको हकमा चाहिँ अब काम गर्दाखेरि अब कोही इलेक्ट्रिसियन छ भने चाहिँ हातमा जलन बढी, अथवा यो विद्युत प्राधिकरणको कामदारहरूमा चाहिँ अब फ्ल्यास बर्न भन्छौँ हामीले, त्यो सर्ट सर्किट भएर पड्केर करेन्ट पनि लागेको र त्यसबाट उत्पन्न फ्ल्यासले चाहिँ शरीरमा जलन भएको देखिन्छ। र वृद्धहरूमा चाहिँ विशेष गरी जाडो महिनामा आगो ताप्दाखेरि नै कपडामा आगो टिपेर जलन भएको र नुहाउँदाखेरि जाडोमा चाहिँ तातो पानी बढी तातो भएको, उहाँहरूलाई चाहिँ अब तातो कतिको छ त्यो फिलिङ नभएर अनि जलन भएको देखिन्छ।
यहाँले त्यो बिरामीहरू हेर्दै गर्दा जुन उमेरगत रूपमा यहाँले जानकारी गराउनु भयो होइन, सबैभन्दा बढी आउने या होइन निरन्तर देखिने घटना कुन उमेर समूहमा कस्तो घटना देखिन्छ?
बच्चाहरू र महिलाहरू बढी देखिया छन्। बच्चाहरूमा चाहिँ अब भनौँ न 6 महिनादेखि 10-12 वर्षसम्म बढी छन्। अनि अब महिलाहरूको हकमा चाहिँ उमेर समूह भन्दा पनि अब गृहिणीहरू चाहिँ बढी देखिन्छ। अब उमेर समूह भन्दाखेरि चाहिँ अब 25 देखि 60 वर्षसम्ममा पनि देखिया छन् यस्ता घटनाहरू।
आगोले पोल्ने बित्तिकै बिरामीहरू तत्कालै अस्पतालसम्म कतिको आइपुगेको देखिन्छ या समयमै अस्पताल आइपुगेको देखिन्छ?
अब यो अस्पताल साँखुमा भएको भएर यहाँ चाहिँ वरिपरिका जनताहरू जागरुक छन्। उनीहरू आगोले पोलेको जस्ट आधा घन्टाभित्रमा आएका छन्। तर हाम्रोमा बढी जस्तै अब नेपालभरिबाट आउने भएको भएर एक दिनदेखि ल 7 दिनभित्रमा आएका छन्, आउन समय पनि लाग्ने भएको भएर चाहिँ।
डाक्टर साहब, अब आगोले पोलिसकेपछि हुने जटिलताको कुरा गरौँ अनि तत्काल अस्पतालसम्म नपुग्दाखेरि थप हुने जटिलताको कुरा गरौँ न।
अब आगोले पोलेपछि तुरन्तै हुने जटिलता चाहिँ अब पानी खुवाएको छैन भने चाहिँ शरीरमा अब पानीको कमी हुने, अब पानी शरीरबाट बग्ने भनेको चाहिँ अब जुन शरीरको भागमा छालामा डढिया हुन्छ त्यहाँबाट चाहिँ पानी हराएर आउँछ, हामीले नदेखे पनि पानी बाफ बनेर उडिरहेको हुन्छ। अनि अब त्यसलाई हामीले पानी शरीरमा कम हुनु भनेको चाहिँ हामीले डिहाइड्रेसन भन्छौँ। डिहाइड्रेसनले गर्दाखेरि शरीरमा पानी कम भयो भने अब मुटुमा असर गर्छ र किडनीमा असर गर्छ। त्यसले गर्दा चाहिँ अब जटिलता उत्पन्न हुने समस्या बढी हुन्छ। अर्को कुरा चाहिँ अब आगोले पोलिसकेपछि तुरन्तै प्राथमिक उपचार राम्रो भएको छैन भने चाहिँ आगोले पोलेको भागमा सङ्क्रमणको जोखिम चाहिँ बढी हुन्छ। अनि हाम्रो त्यस्तो प्राथमिक उपचार नपाएका बिरामीहरू चाहिँ सङ्क्रमित घाउ लिएर चाहिँ बढी आएका देखिन्छन्,
यो पोलाइको समयमै उपचार नहुँदा या सङ्क्रमण हुँदा चाहिँ थप जटिलताहरू उत्पन्न हुन सक्छ।
उत्पन्न हुन सक्छ। जहिले पनि आगोले पोलेको होस् या तातो पानीले पोलेको होस् तुरन्तै मृत्यु हुँदैन होइन, पछि चाहिँ शारीरिक जटिलताको कारणले मृत्यु हुने हो। सुरुको 24 घन्टामा बिरामीमा हामीले हेर्दाखेरि चाहिँ खासै असर नदेखेको हुन्छ, तर बिस्तारै शारीरिक शरीरको अङ्ग प्रति अङ्गहरू चाहिँ कमजोर हुँदै गइरहेको हुन्छ उपचार पाउनु भएको छैन भने चाहिँ। अनुहारमा जलन भएको कुरूपताको सम्भावना हुन्छ, त्यसले गर्दाखेरि उहाँहरूको मानसिक स्वास्थ्यमा पनि असर गर्छ। त्यसको लागि चाहिँ विशेष मानसिक डाक्टरहरूलाई चाहिँ सल्लाह लिँदा राम्रो हो, त्यो पनि निको पार्न सकिन्छ। अनि अरू जोर्नीहरूमा विशेष गरी बच्चाको हातमा जलन हुँदाखेरि चाहिँ घाउ निको भइसकेपछि हामीले चाहिँ फिजियोथेरापीबाट विशेष ध्यान दिएनौँ भने चाहिँ जोर्नीहरूमा हातखुट्टाहरूमा खुम्चन पैदा भएर अपाङ्गता हुने सम्भावना चाहिँ बढी देखिया छ।
पोलेका बिरामीहरूको लागि गरिने उपचार प्रक्रियाको कुरा गरौँ न, कस्तो उपचार प्रक्रिया हुन्छ?
अब सबैभन्दा महत्त्वपूर्ण त प्राथमिक उपचार नै हो। आगोले कुनै भाग पोलिसकेको छ भने चाहिँ पहिलो अब नजिकको घरमा होस् या बाहिर होस् पहिलो कुरा चाहिँ बिरामीलाई आगो भएको ठाउँबाट चाहिँ टाढा लग्ने, टाढा लगिसकेपछि तुरन्तै आगो लागेको कपडाहरू छ भने त्यसलाई हटाउने अनि कमसेकम आधा घन्टासम्म पानीले नर्मल वाटर जुन हामीले रुम टेम्परेचर वाटर भन्छौँ, न चिसो न तातो, त्यसले चाहिँ बगिराखेको पानीमा चाहिँ त्यो भाग चाहिँ राखिराख्नुपर्ने हुन्छ। त्यसले गर्दा आगोले हुने गहिराई कम गर्नमा मद्दत गर्छ। ड्रेसिङ गर्ने, ड्रेसिङ गरेर त्यो भागले छोपेपछि चाहिँ जटिलताबाट बच्न सकिन्छ। यो चाहिँ प्राथमिक उपचारभित्रै पर्छ।
हजुर, त्यसपछि अस्पताल आइसकेपछि गरिने उपचार प्रक्रिया।
अब अस्पताल आइसकेपछि अब अस्पतालमा डाक्टरहरूले चाहिँ अब शरीरको कति भाग जलन भएको छ र कति गहिरो जलन भएको छ त्यो चाहिँ क्यालकुलेसनमा जान्छ। त्यो अनुसार चाहिँ औषधि अनि मुख्य कुरा अब पानी शरीरबाट लस हुने भएको भएर सलाइन पानीबाट चाहिँ पानी परिपूर्ति सुरुको 24 घन्टामा गर्ने उपचार चाहिँ मुख्य हो। दुखाइको उपचार र पानी कमी शरीरमा कमी नहोस् भनेर गरिने उपचार चाहिँ मुख्य हो सुरुको 24 घन्टा चाहिँ। 24 घन्टा पछि चाहिँ त्यसपछि चाहिँ अब शारीरिक प्रतिक्रिया कस्तो भइरहेछ बिरामीको त्यो अनुसार चाहिँ उपचार गर्दै जानुपर्ने हुन्छ। गहिरो भएको भागहरूलाई चाहिँ हामीले सर्जिकली डिब्राइडमेन्ट भन्छौँ, त्यो भागलाई चाहिँ हटाएर पुरै छालाको परत जलिसकेको छ भने छालाको परत पुरै हटाएर अनि त्यसमा नयाँ छाला प्रत्यारोपण गर्नुपर्ने हुन्छ। त्यो पनि बिरामीको शरीरको आफ्नै भागको छाला चाहिन्छ।
नेपालमा जलनको उपचार सबै हुन्छ?
नेपालमा जलनको उपचार सबै सम्भव छ।
उपचार चाहिँ कतिको खर्चिलो छ त?
यो खर्चिलो नै मानिन्छ। अब खर्चको कुरा गर्दा अब शरीरमा जलन कति प्रतिशत भएको छ त्यसमा पनि भर पर्ने कुरा हो। मुख्यतः अस्पतालमा भर्ना गरेर उपचार गर्नुपर्ने बालबालिकाको हकमा चाहिँ 10% हो र ठुलो मान्छे एडल्ट वयस्क भन्छौँ हामी, त्यसको हकमा चाहिँ 15% भन्दा बढी जलन भएको छ भने भर्ना गरेरै उपचार गर्नुपर्ने हुन्छ। अब जलन जति धेरै भयो त्यति धेरै हामीले चाहिँ अब घाउमा औषधि लाउनु पर्ने, ब्यान्डेज लाउनु पर्ने, त्यसको आफै खर्च हुन्छ। त्यसपछि गहिरो छ भने त्यसलाई चाहिँ अब धेरै मल्टिपल स्टेज हामीले सर्जरी डिब्राइडमेन्ट भन्छौँ, त्यो गर्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ अनि अर्को कुरा उपचार चाहिँ अब लामो चल्ने भएको भएर हप्तौँदेखि महिनौ चल्ने भएको भएर यो खर्चिलो नै मानिन्छ।
यसमा के सरकारी या अरू अनुदानहरू केही सहयोगहरू पनि हुन्छ कि के छ यो जलनको उपचारमा चाहिँ?
हालसालै सरकारले चाहिँ 5वटा अस्पताललाई प्रमुख जलन अस्पतालको रूपमा परिचय गरेर अनि जलनको बिरामीलाई सहयोग गर्ने घोषणा गरेको थियो, तर सरकारको तर्फबाट अहिलेसम्म चाहिँ त्यो रकम अस्पतालहरूले पाइरहेको छैन। हाम्रो अस्पतालको हकमा चाहिँ बालबालिका 18 वर्ष मुनिको जलन चाहिँ निःशुल्क हुन्छ। त्यो बाहेक चाहिँ अरू उमेर समूहका मान्छेहरूले चाहिँ निम्न शुल्कमा जलनको उपचार पाउँछन् सुष्मा कोइराला मेमोरियल अस्पतालमा चाहिँ।
डाक्टर साहब, अब हामीले जलनको कुरा गरिरहँदा कुनै पनि कारणले होस्, अघि जुन हामीले कारणहरू तातो पानीले पोल्ने होस् या अरू आगो लिकेज भएर पोल्ने होस् होइन, जेसुकै हुने बित्तिकै सबभन्दा पहिला परिवारका सदस्यले या जसले त्यो घाइते देखिरहेको छ उसले गर्नुपर्ने कुरा के हो, त्यो पोल्ने बित्तिकै तत्काल ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के हुन्?
आगोको हकमा चाहिँ तत्काल आगोको सोर्सबाट चाहिँ बिरामीलाई टाढा लग्ने हो। कपडामा आगो लागेको छ भने सबै कपडा खुला गर्ने हो र चिस्याउने हो, शरीरको पोलेको भागले चिस्याउने हो। तातो पानीको हकमा पनि त्यही हुन्छ। अब तातो पानी त बगिसक्यो, उसलाई चाहिँ अलग्गै ठाउँ राखेर रुम टेम्परेचरको वाटरमा चाहिँ चिस्याउनै पर्छ पोलेको भागलाई चाहिँ, प्रमुख कुरा त्यो हो। त्यसपछि चाहिँ तुरन्तै नजिकको अस्पतालमा गएर हामीले चाहिँ त्यो घाउलाई चाहिँ ब्यान्डेज गरेर कभर गर्नुपर्ने हुन्छ। अब सुरुमै बर्न सेन्टरमा पुगेको छ भने त्यहाँबाट उपचार त्यति बेलै नै सुरु हुन्छ। अब अरू ठाउँमा छ भने चाहिँ हामीले स्टेराइल तरिकाले गर्ने ड्रेसिङ भन्छ, त्यो ड्रेसिङ गरेर सुरुको 24 घन्टामा 20% 15% भन्दा बढी जलन छ भने चाहिँ शरीरमा पानीको कमी नहोस् भनेर फ्लुइड रिससिटेसन हुन्छ, त्यो गर्छौँ। त्यसपछि चाहिँ जलन अस्पताल जाँदा चाहिँ हुन्छ।
डाक्टर साहब, हामी जलनको कुरा गर्दै गर्दा आजको कार्यक्रमको अन्त्यमा छौँ होइन। अन्त्यमा अहिले रेडियोबाट हामीलाई सुनिरहनुहुने आम श्रोताहरूलाई यहाँले भन्नै पर्ने यहाँको मुख्य सन्देश के छ, के भन्न चाहनुहुन्छ?
हजुर, अब जाडोको मौसम आउँदाखेरि बालबालिका वृद्ध महिलाहरू नुहाउँदाखेरि पानी तातो हुँदाखेरि तातो पानी तताइसकेपछि नुहाउने ठाउँमा जाँदाखेरि बोकेर लग्ने क्रममा चिप्लेर हुने घटनाहरू हामीले जोगाउन सक्छौँ। बालबालिकाहरूलाई चाहिँ तातो पानी, तातो दुधहरू र ग्यास चुलो र दाउराबाट बल्ने चुलोभन्दा टाढा राख्ने। त्यस्तै अब विद्युतको काम गर्नेहरूलाई चाहिँ विशेष सावधानी अपनाएर काम गर्ने। अनि आगो ताप्दाखेरि चाहिँ अभियसली ध्यान दिनुपर्ने कुराहरू चाहिँ कपडामा आगो नलागोस्, पछाडि फर्केर नताप्ने, अगाडिपट्टि फर्किँदाखेरि हामीलाई थाहा हुन्छ कतिसम्म चाहिँ आगो आइरहेछ शरीरको नजिक, त्यो भयो। अनि अरू अब जाडोको समयमा विशेष गरी रुमभित्र हिटर बाल्दाखेरि विशेष सावधानी अपनाउने, झ्याल ढोकाहरू खुलै राख्नुपर्ने हुन्छ, भेन्टिलेसनको प्रबन्ध चाहिँ हुनुपर्ने हुन्छ। यस्तै कुरामा चाहिँ ध्यान दिँदाखेरि आगोको जलनबाट चाहिँ बच्न सकिन्छ।